आजको यो भिडियोमा म निर्वाचन गराउन खटिने कर्मचारीहरुले दैनिक कति भत्ता पाउँछन् अथवा अन्य खर्चहरु कति पाउँछन् भन्ने कुराको जानकारी दिन गइरहेको छु। यहाँहरूलाई थाहा नै छ होला, निर्वाचन गराउनको लागि सरकारले विभिन्न कर्मचारीहरू, शिक्षकहरू लगायत अन्य कर्मचारीहरूलाई जिम्मेवारी दिने गर्छन्। उनीहरूमध्ये नै कोही मतदान अधिकृत हुन्छ, कोही सहायक मतदान अधिकृत हुन्छ, केहीजना सहायक कर्मचारी हुन्छ, अनि सहयोगी कर्मचारी हुन्छ, स्वयंसेवक हुन्छ। हो यस्तोहरूको भत्ताहरू जुन उनीहरूलाई प्रदान गरिन्छ निर्वाचन गराउने क्रममा खटिए बापत।
Nice.
सोही भत्ताहरूको जानकारी म यो भिडियोमा दिन गइरहेको छु। आशा छ यो भिडियो हजुरलाई मन पर्नेछ। यदि मन परेको खण्डमा मेरो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा पहिले मतदान अधिकृतलाई दैनिक 2500 रुपैयाँ भत्ता
What?
सरकारले दिनेछ। यानि कि निर्वाचन अधिकृतलाई सरकारले तालिममा बोलाएको दिनदेखि निर्वाचन सम्पन्न भएपछि र मतपेटिका सम्बन्धित केन्द्रमा बुझाइसकेपछिको दिनसम्म वा त्यो दिनसम्म जति दिन हुन्छ त्यो दिनसम्मको प्रतिदिन 2500 रुपैयाँको दरले भत्ता सरकारले दिनेछ। यसैगरी सहायक मतदान अधिकृतलाई प्रतिदिन 2000 रुपैयाँको दरले भत्ता उपलब्ध गराउनेछ।
What?
तर यदि सहायक मतदान अधिकृत आफ्नो कार्यालयको अधिकृत स्तरको कर्मचारी भएको अवस्थामा मतदान अधिकृत सरहको नै भत्ता उसले पाउनेछ, यानि कि 2500 नै भत्ता उसले पनि पाउनेछ। तर सहायक स्तरको कर्मचारी आफ्नो कार्यालयको भएको खण्डमा चाहिँ 2000 प्रतिदिन भत्ता सरकारले दिनेछ। यसैगरी सहायक कर्मचारीलाई जुन कि आवश्यकता अनुसार 2देखि 3-4 जनासम्म हुन सक्छ, उनीहरूलाई प्रतिदिन 1600 रुपैयाँ भत्ता सरकारले उपलब्ध गराउनेछ। चुनावमा बोलाएको मितिदेखि यानि कि तालिममा बोलाएको मितिदेखि चुनाव सम्पन्न गराएको दिनसम्म को। यसैगरी सहयोगी कर्मचारीहरूलाई प्रतिदिन 1200 रुपियाँको दरले भत्ता सरकारले उपलब्ध गराउनेछ भने स्वयंसेवकलाई 1200 रुपैयाँ प्रतिदिन भत्ता सरकारले दिनेछ। यसैगरी मतदान केन्द्रको निर्माणको लागि पनि खर्च सरकारले उपलब्ध गराउनेछ छुट्टै। यदि आफ्नै भवन यानि कि भवन उपलब्ध भएको अवस्थामा, जस्तै सरकारी स्कुलहरू अथवा सरकारी अन्य कुनै कार्यालयहरू हुन सक्छ, यदि भवन बनेकै अवस्थामा भेटिएको अवस्था छ भने त्यस्तो मतदान केन्द्र बनाउनको लागि 7000 रुपैयाँ सरकारले प्रदान गर्नेछ भने भवन नभएको अवस्थामा यदि छुट्टै टेन्ट सेन्टहरू छुट्टै भवनै नभएको ठाउँमा मतदान केन्द्र बनाउनु परेको खण्डमा चाहिँ 15,000 रुपैयाँ सरकारले मतदान केन्द्र बनाउनको लागि दिनेछ। यसैगरी मतपेटिका तथा अन्य निर्वाचन सामग्री ढुवानी खर्च पनि सरकारले छुट्टै उपलब्ध गराउनेछ। यो रकम चाहिँ रुपिज 3000 प्रति 20 किलोमिटरको दरले सरकारले दिनेछ। यो अब कति टाढा छ निर्वाचन केन्द्र सदरमुकामबाट, सोही आधारमा यो रकम सरकारले उपलब्ध गराउनेछ। तर प्रति 20 किलोमिटरको 3000 रुपैयाँ दिनेछ भने अर्को चाहिँ अन्य भइपरि आउने खर्चहरू यानि कि विविध खर्चहरूको रूपमा एकमुष्ट रकम रु 5000 रुपैयाँ मतदान अधिकृतलाई सरकारले उपलब्ध गराउनेछ। मतदान अधिकृतले उक्त रुपैयाँ मतदान गराउने क्रममा विभिन्न चियाहरू पानहरू अथवा अन्य फुटकर खर्चहरूको रूपमा खर्च गर्नेछ। यो जानकारी, सानो जानकारी मैले यहाँहरूलाई यो भिडियो मार्फत दिएँ। यदि तपाईँहरू सम्बन्धित कर्मचारी हुनुहुन्छ र मतदानमा खटिनु भएको छ भने तपाईँहरूको लागि यो भिडियो जानकारीमूलक हुन सक्छ तथा अन्य सम्बन्धित सम्पूर्ण नेपाली जनताहरूको लागि पनि यो जानकारीमूलक हुन सक्छ भन्ने उद्देश्य राखी मैले यो भिडियो बनाएँ। यदि यो भिडियो यहाँलाई मन परेको छ भने फेरि पनि यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु अनि यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।